नमस्ते साथीहरू, देश विदेश अक्रान्त छ कोरोना भाइरसले गर्दाखेरि। त्यसै कारणले तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आफ्नै घरभित्र क्वारेन्टाइन अथवा आइसोलेसनमा सुरक्षित तरिकाले बस्नुहोला। साथीहरू, आफ्नो सुरक्षाको लागि म पनि यहाँ ग्लोभ लाउँदैछु। आफ्नो सुरक्षा त गर्नै पर्यो साथीहरू। अब अरू भाइरसहरू नसरोस् भनेर मैले मास्क पनि प्रयोग गरेको छु। साथीहरू, यहाँ म पनि आइसोलेसनमा छु, कोही पनि छैन, त्यसै कारणले यो मैले केवल तपाईँहरू सुरक्षित तरिकाले बस्नु होला, यो तरिकाले अपनाउनु होला भनेर देखाउन मात्रै खोजेको हो। मलाई यसको आवश्यक छैन अहिले, यसको पनि आवश्यक रहेन, केवल मैले देखाउनलाई मात्रै गरेको हो। साथीहरू, हामीले आइसोलेसनमा चार दिवारीभित्र बस्न कर लागेको छ। अब अझै कतिसम्म बस्नुपर्छ केही टुङ्गो छैन। हामी लगायत हाम्रा परिवारका सदस्यहरू सबै बसेका छौँ। तपाईँहरूले यो चार दिवारीभित्र बस्दाखेरि अथवा सीमित ठाउँमा बस्दाखेरि हामीलाई टाइम पास गर्न अति कठिन भइरहेको छ। हामी अफिस पनि जान पाइरहेको छैनौँ। साथीहरू, त्यसै कारणले यो समयमा हामीले कसरी समय बिताइरहेका छौँ, हामीले यो समयलाई सदुपयोग गर्नलाई म केही फिल्मका नामहरू तपाईँहरू परिवारसँग बसेर हेर्न सक्नुहुन्छ र अति उत्कृष्ट छन्। मैले पनि ती हेरेको भएर, मेरो ल्यापटपमा पनि ती फिल्महरू भएको भएर म तपाईँहरूलाई ती फिल्मको नामहरू सिफारिस गर्न गइरहेको छु। त्यसको साथै जो किताब पढ्न रुचाउनुहुन्छ उहाँहरूलाई पनि केही किताबका नामहरू भन्न गइरहेको छु। जसले पढ्न रुचाउनुहुन्छ, जसको आँखा तगडा छ, कमजोर छैन, उहाँहरूले पिडिएफबाट पढ्न सक्नुहुन्छ फ्रीमा डाउनलोड गरेर अथवा अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ। र जो पढ्न चाहनुहुन्न अथवा उहाँहरूले सुन्न चाहनुहुन्छ भने अडियो बुकहरू पनि उहाँहरूलाई म केही अडियो बुक डाउनलोड गर्ने तरिका साथै केही अडियो बुकका नामहरू पनि म दिन गइरहेको छु। साथीहरू, सबैभन्दा पहिले त तपाईँहरू यो अवधिमा बालबच्चाहरू अब केही फिल्महरू हेर्न रुचाउँछन्, अब कुन फिल्म हेर्नु होला भन्ने तपाईँहरू अन्यलमा हुनुहुन्छ भने म केही फिल्मका नाम भन्न गइरहेको छु जो सबैले बुझ्ने खालको हो, किनभने हामी नेपाली हिन्दी फिल्महरू सजिलै बुझ्छौँ र हामीले हेर्ने पनि गरेका छौँ। त्यस्तै फिल्महरूमा सबैभन्दा मलाई मनपर्ने फिल्म र मैले हालै हेरेको र मलाई अहिले ती फिल्महरू यहाँ पनि छन्। केही फिल्मका क्लिपहरू अलिक देखाउन गाह्रो होला, यहाँ कपिराइटको इस्यु होला। पहिलो त मेरा नाम जोकर, सबैभन्दा पहिलो सबैभन्दा मनपर्ने फिल्म हो। यो पुरानो फिल्म हो, 1980 को हो। राज कपुर, ऋषि कपुर बाउ छोराले एक्टिङ गरेका छन्। ऋषि कपुर त्यो बेलामा 12-13 वर्षको थियो होला सायदै। अति राम्रो छ, त्यसले धेरै राम्रो मेसेज दिन खोजेको छ। अनकट फिल्म त अलि लामो छ, 4 घन्टा 4.5 घन्टाको छ, तर हामीले हलमा हेर्दाखेरि 3 घन्टाको फिल्म हामीले युट्युबमा भेट्न सक्छौँ। तपाईँले मजाले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। धेरै राम्रो फिल्म छ। सबैभन्दा पहिलो नम्बरमै मैले मेरो नाम जोकर 1980 को फिल्म राखेको छु। यसरी नै दोस्रोमा राखेको छु जिनियस टू। जिनियस टू जुही चावला, शबाना आजमीले एक्टिङ गरेको नयाँ फिल्म हो यो, 2019 अन्तिमतिरको होला सायदै। यो धेरै राम्रो उत्कृष्ट फिल्म हो, मलाई धेरै मन पर्यो। परिवारका साथमा हेर्न सकिन्छ। यसले धेरै राम्रो शिक्षा पनि दिएको छ। यो फिल्म पनि हेर्नु होला, जिनियस टू तपाईँले देख्नुहुन्छ युट्युबमा, तपाईँले सर्च गर्दाखेरि जिनियस टू। साउथको पनि फिल्म छ जिनियस टू भन्ने, तर त्यहाँ जुही चावला र शबाना आजमी भएको फिल्महरू छान्नु होला। त्यस्तै तेस्रो नम्बरमा छ सिमला मिर्ची। यो 2020 को, सायद यो तपाईँले युट्युबमा भेट्नुहुन्न होला, तपाईँले अर्को तरिकाले पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यो मलाई मेसेजमा लेख्नु होला। यसमा छ छोरीसँग लभ पर्छ, तर पछि थाहा हुन्छ कि उनकी आमाले पनि त्यो उसैलाई नै मन परिराखेको छ। त्यसै कारणले छोरीले आमालाई त्यो उक्त पुरुष छोडिदिन्छन्। त्यसैको कहानीमा आधारित रमाइलो खालको फिल्म हो। आमा चाहिँ हेमा मालिनीले एक्टिङ गरेको छ। त्यसरी नै अर्को फिल्म छ चौथो नम्बरमा कारवाँ, 2018 को हो यो। मैले फिल्मका नामहरू तल डिस्क्रिप्सनमा पनि दिएको हुन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। कारवाँ पनि धेरै राम्रो फिल्म हो, धेरै चलेको फिल्म हो यो।
पाँचौँ नम्बरमा छ, तपाईँले सायद हेरिसक्नु भएको होला, अलि अगाडिको हो, 2017 को होला यो, शुभ मङ्गल सावधान भन्ने। मोटी श्रीमती बिहा गर्दाखेरि ऊ पीडित भएको, पुरुष पीडित भएको कहानीसँग आधारित छ। यो पनि राम्रो फिल्म हो। 6 नम्बरमा मैले राखेको छु आपकी कसम, यो अलिक पुरानो फिल्म हो, 1974को। साथीहरू, यसमा राजेश खन्ना, मुमताज, सञ्जीव कुमारले एक्टिङ गरेका छन्। यो पनि धेरै मनपर्ने फिल्म मध्येको एक हो। यसरी नै तपाईँहरू नेपाली फिल्म आदिकवि भानुभक्त हेर्न चाहनुहुन्छ भने युट्युबमा उपलब्ध रहेछ, 9वटा पार्टमा हेर्नुहोस्, धेरै राम्रो छ आदिकवि भानुभक्त पनि। राम्ररी टाइम पास हुन्छ तपाईँलाई यो फिल्म हेरेर पनि। त्यसरी नै तपाईँहरू हेर्न चाहनुभयो भने 15 गते पनि छ, हरिवंश र मदन कृष्णको 15 गते पनि युट्युबमा रहेछ, दुईवटा पार्टमा छ, एक डेढ घन्टा एक डेढ घन्टाको। त्यसरी नै तपाईँले यो कोरोना भाइरससँग सम्बन्धित एउटा विदेशी फिल्म हेर्न चाहनुहुन्छ भने I'm legend भन्ने फिल्म छ, यो पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै अडियो बुक्समा तपाईँहरू जसले सुन्न रुचाउनुहुन्छ त्यसरी नेपाली बुकहरू अडियो बुकमा सुन्न चाहनुहुन्छ भने केही बुकको नाम तपाईँहरू नेपाली अडियो बुक एप डाउनलोड गर्नुहोला मोबाइलको प्ले स्टोरमा गएर, त्यहाँबाट त्यहाँ बुकका लिस्टहरू सबै भेट्नुहुन्छ। सबैभन्दा पहिलो त बीपी कोइरालाको बाबु आमा र छोरा भन्ने छ, धेरै राम्रो किताब छ। बीपी कोइरालाको साहित्यिक पुस्तकहरू सबै राम्रै नै हुन्छन्। मैले यो टपमा राखेको छु यसलाई। त्यसरी नै त अर्को छ दौलत विक्रम विष्टको भोक र भित्ताहरू। सायद तपाईँहरू विद्यार्थीहरूले चाहिँ यो कोर्समा पनि थियो होला, यो बुक पढ्नुभयो होला, त्यही पनि फेरि पनि पढ्नुहोस्, फेरि पनि सुन्नुहोस्, धेरै रमाइलो लाग्छ। त्यसरी नै तेस्रो नम्बरमा छ 11 मिनट्स पाउलो कोएलोको, जसले विनिता पौडेलले अनुवाद गर्नुभएको थियो। यो चाहिँ अलिकति यौनसँग सम्बन्धित यो 11 मिनट्स एउटा, अर्को लोलिता भन्ने केसरी हुमागाईले यो अनुवाद गर्नुभएको छ। अर्को यो, अनि त्यसरी नै नथिया भन्ने सरस्वती सुब्बाले, यिनीहरू चाहिँ अलिकति यौनसँग सम्बन्धित बुकहरू भएकोले तपाईँलाई मनपर्छ, तपाईँले यो सुन्न सक्नुहुनेछ, सुनेर तपाईँले मजा लिन सक्नुहुन्छ। अर्को छ महको म भन्ने मदन कृष्ण श्रेष्ठले लेख्नुभएको पुस्तक हो। यो पुस्तक पनि धेरै चर्चित पुस्तक हो। यसले धेरै राम्रो शिक्षा दिएको छ यो पुस्तकले। यो पुस्तकमा मदन कृष्ण श्रेष्ठको आफ्नो जीवनीबारे र उहाँले केही रमाइला पलहरू पोख्नु भएको छ, खोल्नु भएको छ। त्यसरी नै अर्को छ तोदा भन्ने उमा सुवेदीले, जो इजरायलमा कार्यरत हुनुहुन्थ्यो र उहाँले आफू इजरायलमा कार्यरत हुँदाको अनुभव यसमा भन्नुभएको छ। यस्तो लाग्छ कि उहाँ यो किताबमा उहाँको आफ्नै जीवनको बारेमा लेख्नुभएको। यसले पनि धेरै मनोरञ्जन दिन्छ तपाईँहरूलाई पढेर सुनेर। त्यसरी नै अर्को छ नाङ्गो मान्छे, अनुपम रोशीको नाङ्गो मान्छे भन्ने पनि धेरै साहित्यिक उत्कृष्ट विधामा पर्छ यो पुस्तक पनि। त्यसरी नै अर्को छ निलम कार्की निहारिकाको अर्की आइमै। यो पुस्तक पनि तपाईँले सुन्न सक्नुहुनेछ, तपाईँलाई राम्रो मनोरञ्जन दिनेछ, तपाईँलाई बोर लाग्ने छैन। मैले यी नाम दिएका पुस्तकहरू सुनेर तपाईँलाई बोर लाग्ने छैन। त्यसरी नै तपाईँले अरू हिन्दी बुक्सहरू, हिन्दी अडियो बुक्सहरू सुन्न चाहनुहुन्छ भने कुकु एफएम, KUKU, Kuku FM app download गर्नुहोला, त्यहाँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। मैले हालैमा सुनेको थिएँ यो अचेतन मन की शक्ति, पावर अफ सबकन्सियस माइन्ड भन्ने बुक, धेरै राम्रो लाग्यो मलाई। र यदि तपाईँहरू अडियो बुक सुन्नलाई भन्दा पढ्नलाई मन पराउनुहुन्छ, PDF फाइलमा अब पढ्न मन पराउनुहुन्छ भने एउटा लिङ्क छ 44books.com भन्ने, 44 44books.com भन्ने त्यो वेबसाइट हान्नुहोला। त्यहाँबाट PDF फाइलमा डाउनलोडेबल बुकहरू तपाईँले भेट्नुहुनेछ र तपाईँले पढ्न सक्नुहुन्छ। हिन्दी इङ्ग्लिस बुकहरू, सायद नेपाली बुकहरू त सायदै नहोला, भए पनि एक दुईवटा होला, त्यो पनि पैसा तिर्नुपर्ने होला। अरू फ्री बुकहरू तपाईँले भेट्नुहुनेछ, हिन्दी इङ्ग्लिस बुकहरू, त्यहाँबाट पनि हेर्नुहोला। साथीहरू, यी त भए केही फिल्मका र केही किताबको बारेमा चर्चा। अब बच्चा बच्चीहरू एक हप्तासम्म घरमा बस्छन्। अब उनीहरूले के खाउँ, यो खाउँ, त्यो खाउँ गर्छन्, किसकिस गरिरहन्छन्, उनीहरू खाउँ खाउँ तलतल गरिरहन्छन्। त्यतिखेर तपाईँहरूले बच्चाहरूलाई के खाजा खुवाउने, खाना त बिहान हुन्छ, दिउँसो के खाजा खुवाउने भनेर तपाईँहरूलाई सोचिरहनु भएको छ, तनाव छ भने म त्यसको लागि पनि केही टिप्सहरू दिन्छु जो तपाईँहरूलाई एक हप्ताको लागि केही खाजाका म आइटम्सहरू भन्न गइरहेको छु। साथीहरू, मैले पनि मेरा केटाकेटीहरू खाउँ खाउँ गर्छन्, उनीहरूलाई अब त्यही तरिकाले मैले खाजाको लिस्ट बनाएर दिएको थिएँ। तपाईँहरूलाई पनि म त्यही सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले त आइतबारको लागि भुटेको मकै र भटमास। भुटेको मकै चाहिँ जेनेरली फुल नउठ्ने मकै, ठ्याट्ना मकै भए भटमाससँग अझै राम्रो हुन्छ। हामीले जुन पपकर्न भन्छ नि, पपकर्न नभनेर त्यो अलिकति फुल कम उठ्ने मकै र भटमासहरू स्वादिलो पनि हुन्छ, त्यसको आफ्नै बेग्लै स्वाद हुन्छ।
त्यो हामीले सन्डेको लागि मैले खाजाको आइटम बनाएको छु। त्यसरी नै मैले मन्डेको सोमबारको लागि खाजाको आइटम बनाएको छु सुजीको हलुवा। हामीले त्यो पनि साधारण पसलबाट, छेउको पसलबाटै हामीले सुजी उपलब्ध हुन्छ, सुजीको हलुवा खुवाउन सकिन्छ। किनभने सधैँ एउटै आइटम मात्रै बच्चाहरूले खान रुचाउँदैनन्। बच्चाहरूले अरू नचाहिँदो कुरो जङ्क फुडहरू खानुभन्दा हामीले यो तरिकाले खाजा खुवायौँ भने बच्चाहरूलाई पनि स्वास्थ्यवर्धक हुन्छ, यसले इम्युनो पावर पनि बढाउँछ हामीलाई। त्यसरी नै ट्युसडेको लागि मैले चिउरा र दालमोट अथवा चना राखेको छु। दालमोट त जेनरली हाइजेनिक त नभए पनि बच्चाहरूले खान खोज्दाखेरि अलिकति नुनिलो पिरो चर्को केही एक दिन खुवाउन सकिन्छ, अथवा हामीले दालमोटको सट्टा चनाको तरकारी पनि मिसाउन सकिन्छ। त्यसरी नै वेडनेसडेको लागि मैले राखेको छु रोटी र गेडागुडीको तरकारी। हामीले रोटी बनाउन सकिन्छ, दुई तिनवटा रोटी र गेडागुडीको तरकारी बनाएर दियौँ भने बच्चाहरू खुसी पनि हुन्छन् र उनीहरूको तलदल पनि मेटिन्छ। त्यसरी नै मैले अर्को दिन थर्सडेको लागि राखेको छु अन्डा खुवाउने मांसाहारीहरूलाई अन्डासँग चिउरा भुटेर, त्यो पनि हामीले बच्चाहरूलाई दिन सकिन्छ। र त्यसरी नै फ्राइडेको लागि राखेको छु मैले चाम्रे भात र गुन्द्रुकको अचार। गुन्द्रुक उपलब्ध छ भने चाम्रे भात र गुन्द्रुकको अचार पनि धेरै मिल्नेछ। र अन्तिममा स्याटरडेमा मैले राखेको छु, सायद तपाईँहरूलाई यो चाहिँ कुरो मन नपर्ला, नुडल्स अथवा चाउचाउहरू, किनभने बच्चाहरू खान खोज्छन्, बजारमा उपलब्ध छ, उनीहरू कहिलेकाहीँ तलतल लाग्छ भने हप्तामा एक दिनसम्म हामीले दिन मिल्छ, मिल्छ मिल्दैन त्यो त मैले अब भन्न सक्दिनँ, तर मैले चाहिँ त्यो तरिकाले बनाएको छु रुटिन, नुडल्स अथवा चाउचाउ। यो तरिकाले हामीले बच्चाहरूलाई बनायौँ भने बच्चाहरू पनि खुसी हुन्छन्, उनीहरूको हरेक दिन फरक फरक खाजा पनि भयो र बच्चासँगै हामीले ठुलो मान्छेहरूले पनि उपभोग गर्न सक्छौँ। हवस् त साथीहरू, आज यो फिल्मको, किताबको र यो खाजाको यो मेरो छोटो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।